Hello, good morning, good evening सबैजनालाई। सर्वप्रथम म त लास्टै गरिब हो कि आज, धेरै गरिब हो, पसिना आएर होइन, पसिना आएर यसो हिँडेको हो। अनि के छ नयाँ नौलो हालखबरहरू, हाम्रो नेपालमा के के हुँदैछ होइन। अब हामी त अब नेपाल बस्ने सम्भव नै भएन, त्यही कारणले गर्दाखेरि हामी विदेश हिँड्नु पऱ्यो। अब तपाईँहरू भए पनि नेपालमा बस्नुहोस्, अब राम्रो प्रगति गर्नुहोला, अगाडि बढ्नुहोला होइन, सल्लाह सुझाव छु। र यसपालिको भोट अब हाम्रो अब घन्टीले जितेको छ, घन्टीले नै मतदान गर्नुभएको छ सबैजनाले। त्यही कारणले गर्दाखेरि राम्रो काम गरेर अगाडि बढ्न सक्नुपर्ने स्थितिहरू छन् र अगाडि बढ्नु होला भन्न चाहन्छु। र अब अर्को कुरा के छ भने नेपालमा जहिले पनि आन्दोलन हुने, जहिले पनि अब धेरै लापरवाही हुने, अब नेताहरू धेरै भएर गरिब दुखीले नहेर्ने, त्यो काम कहिले पनि नगरिदिनु होला। अबको दिनदेखि चाहिँ सबै कामहरू स्टप गरेर राम्रो र राम्रो कन्टेन्ट ल्याउने र राम्रो तरिकाले अगाडि बढ्नु होला भन्न चाहन्छु। र सरकारलाई के भन्न चाहन्छु भने हाम्रो गाउँघरमा एकदम पीडित, खाना दुई छाक खाना पनि नपाउने त्यस्तो स्थितिमा भएकोहरूलाई साथ सपोर्ट गर्नुहोला। एम्बुलेन्स नभएको ठाउँमा एम्बुलेन्स दिनुहोला, स्कुल नभएको ठाउँमा स्कुल दिनुहोला, स्वास्थ्य चौकी नभएको ठाउँमा स्वास्थ्य चौकीहरू दिनुहोला भन्न चाहन्छु। अनि अर्को कुरा, मान्छे बिरामी हुँदाखेरि हाम्रोमा एम्बुलेन्स पुग्दैन, फोन गर्दा फोन रिसिभ गर्दैन। र मेन कुरा आफ्नो आफ्नो वडा कार्यालय र आफ्नो गाउँपालिकाको मेयरहरूले पनि फोन उठाउँदैन। मेन कुरा मेयरै मेयर शिव अधिकारी भन्ने मेयर हो हाम्रो नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वार्ड नम्बर 1 को। उहाँलाई मैले 4-5 चोटि कल गरेँ होला, कल रिसिभ गरेन र म्यासेज गर्यो, म्यासेज रिसिभ गरेन। कारण मेरो मम्मी मुटुको बिरामी हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि मुटुको बिरामीको लागि केही सल्भ हुन्छ कि, केही हेल्प हुन्छ कि स्वास्थ्य चौकीबाट भनेर चाहिँ मैले हस्पिटलबाट चाहिँ त्यो गरेको, तर उहाँले रिसिभ गर्नु भएन। त्यस्तो खालको मेयर भयो भने चाहिँ नकआउट गर्नुपर्छ, त्यस्तो खालको मेयरहरूलाई राख्ने नै होइन।